पहिला गाड़ीमा भेहिकल लोकेशन ट्रेकिङ डिभाइस लगाउने दाममा पनि झमेला, अहिले रिचार्ज गर्ने दरमा पनि झमेला। एक वर्ष अघि मात्रै प्रत्येक गाडीमा अनिवार्य रूपले भेहिकल लोकेशन ट्रेकिङ डिभाइस लगाउनै पर्ने निर्देश जारी गरिएको थियो। सही समयमा यो डिभाइस नलगाएको खण्डमा प्रतिदिन 50 रुपैयाँको दरले जरिमाना तिर्नुपर्ने डर देखाएको थियो। फलस्वरूप दार्जिलिङ पहाडका सम्पूर्ण गाडी मालिकहरूले आफ्नो गाडीमा अलग अलग दरमा किनेर भए पनि यो डिभाइस लगाए। तर अब फेरि यसलाई रिचार्ज गर्ने दरमा पनि झमेला सुरु भएको छ। अलग अलग कम्पनीले अलग अलग रिचार्ज दर तोकेको कारण नै आज दार्जिलिङमा आरटीओको पहलमा एक बैठक भएको थियो, जसमा विभिन्न गाडी चालक संगठनका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। तर यस चारवटा कम्पनीका प्रतिनिधि मात्रै उपस्थित भएको कारण ठोस कुनै निर्णय हुन सकेन। यसैबीच हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले चार सूत्री मागपत्र पेश गरेको छ, जसमा डिभाइसको जीएसटी नम्बर सहितको मनी रिसिट दिनुपर्ने, डिभाइसको वारेन्टी कार्ड दिनुपर्ने, डिभाइस बिग्रिएको खण्डमा कसलाई सम्पर्क गर्नुपर्ने, उनको फोन नम्बर आदि उपलब्ध गराउनुपर्ने माग गरेको छ।
आज यहाँ आरटिओ साहबले बोलाउनु भएको थियो सबैजनालाई त्यो भिएलटिडीको बारेमा। अनि त्यो पहिला सुरु त बेग्ला बेग्लै दाममा सबैले लियो, तर अहिले के प्रब्लम हुँदैछ भने चाहिँ रिचार्जको लागि। अनि रिचार्ज गर्दाखेरि पनि दुईवटा सिम हुन्छ भित्र, एउटा एयरटेलको र एउटा बिएसएनएलको। अनि त्यो रिचार्ज गर्ने चाहिँ अनि त्यो पावर पनि फेरि त्यो कम्पनीलाई नै छ। अनि हाम्रो चाहिँ जतिजना सिधा लाटा अब गाडीको मालिकहरू चालक भाइहरू हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ अब उतानिर फोन गरेर त्यो गर्दाखेरि हुँदैन। अनि त्यसले गर्दा यहाँ जति लोकल्ली लगायो, लोकल्ली लाउनेमा पनि त्यसको कुनै एउटा युनिफर्म रेटै छैन। कसैले 3500 भनिरहेको छ, कसैले 3200 भनिरहेको छ, कसैले एक दिनको ल्याप्स भनेदेखिलाई चाहिँ 150 रुपियाँ पर डे भनेर अब त्यस्तो यहाँनिर चाहिँ एउटा प्यानिक क्रिएट गरेर चाहिँ अनि लाटा सिधालाई चाहिँ एकदम लुट्ने जस्तो एउटा भइरहेको छ। अब सिलगढीमा कसैले अब रिचार्ज गरेको 3500 भनिरहेको छ। अनि पोहोरको सालको चाहिँ मैले चाहिँ कतिवटा 40वटा जस्तो गाडीलाई चाहिँ एउटा वाट्सएप कम्पनीसँग मिलेर चाहिँ एउटा लगाइदिएको थिएँ, एउटा सोसियल काम गरिदिएको थिएँ मैले, एकदमै कम्तीमा 5500 र 6000मा मैले गराइदिएको थिएँ। अनि त्यो गाडीहरूको जब यहाँनिर त्यो रिचार्जको एउटा टाइम आयो, त्यसमा चाहिँ अनि मैले उता कलकत्तामा वाट्सएप कम्पनीलाई कुरा गर्दा 3500 भन्यो। अन्त मैले अरे लास्ट इयर जति बेला इन्स्टल गरेको थियो यो युनिट, त्यति बेला तिमीले 2400 भनेको थिइस्, एउटा सिमको महिना वर्षको 1200 1200 गरेर 2400 दुइटाको भनेको थियो, कसरी 3500 हामी पाहाडको कुनै गाडीले पनि दिन सक्दैन भनेर भन्दा चाहिँ लास्टमा तिनीहरूसँग झगडा गर्दा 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 लास्टमा 2800मा झऱ्यो तिनीहरू। अनि अहिले चाहिँ मैले चाहिँ अन्त जतिजनाको त्यहाँनिर त्यो रिचार्ज गर्नु पर्दैछ उनीहरूलाई चाहिँ मैले चाहिँ भन्दाखेरि डाइरेक्ट त्यो स्काई सोल्युसन भन्ने छ, त्यसमा 2800 रुपियाँ डाइरेक्ट तपाईँहरूले गुगल पे गर्नुहोस् अन्त तपाईँहरूको सर्टिफिकेट आउँछ भनेर त्यसरी नै रिन्यू गर्दैछ। तर यहाँ म देख्दैछु बेग्ला बेग्लै छ। अन्त यहाँ त्यसमा पनि रिन्यूमा पनि पहिला नयाँ सामान लगाउँदाखेरि त लुट्यो लुट्यो, अहिले रिचार्जमा पनि त्यो हुँदैछ। अनि यति नै चाहिँ हो, एक्टिभेसनमा चाहिँ कसैको चाहिँ अब रिचार्ज फेल भइसकेको छ भनेदेखिलाई चाहिँ अब त्यो रिएक्टिभेट गर्नुलाई चाहिँ 400 रुपियाँ लाग्छ। अनि आज यहाँ मिटिङमा चाहिँ अन्त हामीले चाहिँ यहाँ आरटिओ सरलाई चाहिँ के भन्यौँ भनेदेखिलाई चाहिँ यो जसरी हाम्रो मोबाइल फोन एकपल्ट किनेपछिदेखिलाई चाहिँ पछि रिचार्ज गर्ने चाहिँ त्यो पावर चाहिँ त्यो मोबाइलको मालिककोमा नै हुन्छ, चाहे त्यो ल्याप्स भएको होस्, जेसुको होस्, जुनसुकै उसले त्यो हालोस् अब रिचार्ज, त्यो खालको रिचार्ज चाहिँ मालिककोमा नै स्वयं त्यो फेसिलिटी चाहिँ दिएको हुनुपर्छ। अनि के अरे त्यो कुनै किसिमको त्यो अप्ठ्यारो चाहिँ नपरोस् भनेर अन्त हामीले चाहिँ अन्त त्यही नै गरेको छौँ। अनि मेनली चाहिँ त्यही नै हो कि गाडी अफ हुँदा होस् कि अन हुँदाखेरि होस् रिचार्ज चाहिँ भएको हुनुपर्छ, रिचार्ज चाहिँ हुनुपर्छ भन्ने। जसरी हाम्रो मोबाइल अफ होस् कि अन होस्, हाम्रो कसैले पनि हामीले हाम्रो त्यो मोबाइल रिचार्ज गर्न सक्छौँ, त्यसरी नै त्यसको पनि दुईवटा सिम जुन चाहिँ हुन्छ त्यो चाहिँ त्यो गाडी अन होस् कि अफ होस् त्यसको इन्जिन त्यति बेला पनि रिचार्ज भएको हुनुपर्छ। अनि मालिकलाई नै स्वयं यो रिचार्ज गर्ने चाहिँ फेसिलिटी चाहिँ पाएको हुनुपर्छ, यो चाहिँ कम्पनीहरूलाई चाहिँ होइन भनेर हामीले चाहिँ यही एउटा डिमान्ड राखेको छौँ। अनि यही चाहिँ उहाँले एउटा प्रपोजल सम्झेर पनि लिएर जानुभएको छ। त्यति नै हो, धन्यवाद।
मेरा नाम अपूर्व है।
कौन सा कंपनी से?
एपीएम किंग्सटेक्स है।
जो आज उन लोगों ने आपको चिट्ठी दिया है उसके बारे में क्या कहना है?
देखिए, यहाँ पे कुछ प्रॉब्लम्स चल रहा है रिचार्ज के अमाउंट को लेके, थोड़ा बहुत जो डिफरेंस का हम जो मीटिंग में आया सुनने के लिए, तो इसका कुछ सॉल्यूशन होना चाहिए, डिपार्टमेंट से सॉल्यूशन होना चाहिए। डिपार्टमेंट को जो फिक्स करेगा कंपनी के साथ मिलके, वो रेट में वो रिचार्ज होना चाहिए।
कितना रेट था पहले, कितना फिक्स हुआ था?
फिक्स कुछ नहीं हुआ था अभी तक, कुछ फिक्स रेट नहीं है अभी तक, कुछ फिक्स रेट नहीं है कि रिचार्ज का। वो डिपार्टमेंट और कंपनी मिलकर उसको फिक्स करना चाहिए। वो तो
इंस्टॉलेशन तो हो गया ना, एक साल आगे हो गया, अभी तक रेट फिक्स नहीं हुआ
नहीं, हम लोग का कंपनी का यहाँ पे इंस्टॉलेशन नहीं हुआ अभी तक, नहीं हुआ अभी तक।
आपका कंपनी का।
एपी दार्जिलिंग में एपी किंगस्टार की इंस्टॉलेसन नहीं हुआ। कोई भी अगर हम लोग का कंपनी से इंस्टॉलेसन करना चाहे या दूसरा कंपनी का कोई भी कुछ प्रॉब्लम हो, तो अगर हम लोग का सिलीगुड़ी में आपका टेक्निकल टेक्नीशियन है, उसको सपोर्ट देने के लिए तो वो आ सकता है। हम किसी भी कंपनी का सपोर्ट देने के लिए तैयार है। सिर्फ नहीं कि एपीएम किंगस्टार का कोई हो, दूसरा कोई कंपनी का कोई भी प्रॉब्लम हो, अगर हमारा बस का चले तो सपोर्ट देने के लिए ये हम लोग तैयार है। दूसरा कंपनी का हम लोग सपोर्ट नहीं दे सकता है क्योंकि टैगिंग होता है इसमें, उसमें अनटैग करना पड़ता है, वो डिपार्टमेंट का काम है। डिपार्टमेंट अगर अनटैग करेगा तो उसको भी हम सपोर्ट देने के लिए तैयार है।
अगर आपका कंपनी इंस्टॉलेशन करेगा तो जो आप चार्ज डिमांड है वो फुलफिल करेंगे आप लोग?
100% करेंगे। अभी भी कर रहा है, अभी भी जहां जहां पे एपीएम किंगस्टार का लगा हुआ है कोई भी कोई प्रॉब्लम नहीं है, सब में सपोर्ट कर रहा है, सब में एकदम धुरंधर काम हो रहा है, कोई प्रॉब्लम नहीं है।
अभी तो आपने बोला एक भी इंस्टॉलेसन नहीं हुआ दार्जिलिङ।
यहाँ पे दार्जिलिङ में इंस्टॉलेसन है, सिलीगुड़ी में तो इंस्टॉलेसन हुआ है ना, सिर्फ किसी भी तरह से। फिर भी मैं बोल रहा हूँ कि अगर किसी भी कंपनी का कोई भी प्रॉब्लम हो तो उसमें अगर आप लोग सिलीगुड़ी में आएगा तो हम लोग उसको, अगर टेक्निकल प्रॉब्लम हो तो हम लोग उसको सपोर्ट करेगा। क्योंकि ये देखिए, ये सबका मिलकर काम है। हम भी ट्रैवल टूरिज्म ट्रेड से जुड़ा हुआ है, हम भी बहुत साल से यहाँ पे है। मेरा भी ये गवर्नमेंट कॉलेज में मैं भी पढ़ा हुआ हूँ दार्जिलिंग में। तो ये जो है आप लोग को पूरा सपोर्ट मिलेगा, मगर जो अनटैगिंग का है वो हम लोग नहीं कर सकते क्योंकि वो पूरा डिपार्टमेंट का हाथ में है। ये आरटीओ सर भी नहीं कर सकता है। ये पूरा एकदम जो सर्वर है सीडैक का, वहाँ से अनटैगिंग हुआ है। और हम लोग का जितना जानकारी है उस सर्वर में कुछ प्रॉब्लम्स हुआ था, इसीलिए कभी कभी अनटैग भी नहीं हो सकता है। अगर अनटैग किसी का कर दिया तो हम लोग उसको सपोर्ट देने के लिए हमारा कंपनी का डिवाइस से, हमारा कंपनी रिचार्ज से सपोर्ट देने के लिए तैयार है। हमारा कंपनी में डिवाइस में भी कोई प्रॉब्लम नहीं है और रिचार्ज भी तुरंत होता है, बिल भी तुरंत मिलेगा।
जो आपने बोला कि एक भी मशीन डिभाइस इंस्टॉलेसन नहीं होने के कारण क्या है?
दार्जिलिंग हम लोग के पास डीलर नहीं था, हम लोग अप्रोच ठीक से नहीं कर पाया, इसीलिए नहीं है
दार्जिलिङ में न होने के कारण क्या है? रेट भी फिक्स नहीं कर पाया।
ना। रेट का कोई बात ही नहीं है, रेट तो हमारा सबसे कम है। अभी तो मैं डिस्क्लोज नहीं कर सकता हूँ यहाँ पे रेट।
क्यों नहीं करे आप तो रेट
नहीं, देखिए हमारा 3000 रुपया, हमारा 3000 रुपया हम लोग का जो है रिचार्ज है।
नहीं, आपका मशीन का दाम कितना है एग्जैक्ट?
हाँ नहीं, एक्चुअली मशीन का दाम क्या है ये तो मैं तो कंपनी से ना, डीलर लोग क्या लेता है वो तो मैं नहीं बोल सकता हूँ।
नहीं, आप कंपनी है ना डीलर है आप,
नहीं, हम तो कंपनी की तरफ से है।
तो फिर कंपनी क्यों डिस्क्लोज नहीं करेगा?
नहीं, ये तो देखिए, ये तो ट्रेड सीक्रेट है। डीलर लोग क्या लेगा वो तो एक बार ठीक किया था ना कंपनी लोग ने कि इसमें जो डिपार्टमेंट में कि इतना में मशीन लाएगा, डिपार्टमेंट को ठीक करना चाहिए।
अच्छा ठीक है, वो सब छोड़िए। अभी आपका सिलगढ़ी में जो लग रहा है ना, उसका प्राइस क्या क्या प्राइस में लग रहा है?
हाँ नहीं, वो तो
डीलर लोग कितना में लगा रहा है?
हम लोग तो डीलर लोग को देता, डीलर आप पता नहीं है, नहीं हमको पता नहीं है डीलर लोग कितना में थे उसको हमको पता नहीं है डायरेक्ट, क्योंकि रिटेल में क्या सेल करना है उसको पता नहीं।
नहीं, आपको नहीं पूछ रहा है, आपका थ्रू से जो डीलर लगाया उसका क्या है?
मगर इसमें एक फिक्स पॉइंट होना चाहिए, ये हम लोग भी मानते हैं कि सबका फिक्स पॉइंट एक होना चाहिए कि इसके ऊपर में आप नहीं ले सकता है।
ओके, आपका डीलर को देने वाला प्राइस क्या है?
तो ये तो हम नहीं जानते, हम तो सिर्फ कंपनी के टेक्निकल रिप्रेजेंटेशन के लिए आए हैं।
तो फिर क्या है आपका पास? तो आपका पास कुछ भी नहीं है तो क्यों मीटिंग में बैठा आप?
टेक्निकल रिप्रेजेंटेशन के लिए हम जो बात किया टेक्निकल रिप्रेजेंटेशन किया है, ये सेल रिप्रेजेंटेशन मैं नहीं करता हूँ,
नहीं, आज आप मीटिंग में किस लिए बैठा था?
टेक्निकल रिप्रेजेंटेसन के लिए।
टेक्निकली क्या है, टेक्निकली सपोर्ट क्या होगा?
टेक्निकली जो इशू जो है टेक्निकल वो हम
सपोज देरी हो गया, मतलब ये इंस्टॉलेशन, सुनिए मेरा बात, इंस्टॉलेशन का बाद सपोज रिचार्ज करने में हम लोग पेमेंट कर दिया, लेकिन आपका जो रिचार्ज करने में देरी होगा उसका जिम्मेवारी क्या होगा आप?
नहीं, एक बात, हाँ बोलिए ना, कंपनी को लेना पड़ेगा, कंपनी को लेना पड़ेगा।
हाँ जी, नहीं, जिम्मेवारी आप कंपनी लेगा तो हाँ ठीक, ओके।
हाँ ओके, जो रिचार्ज करने के लिए मैं फिर भी बोल रहा हूँ, रिचार्ज करने कंपनी के पास पैसा भेजने के बाद भी अगर वर्किंग डे में रिचार्ज नहीं होता है एक दिन में 24 आवर्स का अंदर, कभी कभी देखिए सर्वर का प्रॉब्लम रहता है सीडैक का, तो उसमें क्या है, ये वाहन का प्रॉब्लम रहता है सर्वर का, अगर उसमें कुछ एक महीना 15 दिन 4 दिन 10 दिन अगर ढीले हो जाए और उसके हिसाब से कुछ प्रॉब्लम आए तो वो तो कंपनी रिस्पॉन्सिबिलिटी लेगा।
इकेन्द्र छेत्री।
कुन चाहिँ कम्पनीमा
3GB PhD।
तपाईँको उहाँ तपाईँहरूलाई चिठी दिनुभएको छ नि, यो प्रब्लम यो के भन्न चाहनुहुन्छ यो यस्तो प्रब्लमहरू
हजुर, भर्खर चिठी पाएको। यस्तो प्रब्लम त हामीले सल्भ गरेको छ। हाम्रोमा त तपाईँको सर्भिस 24 आवर्स छ, तपाईँले आएर हेर्दा हुन्छ, मेरोमा लाउनेहरूलाई सोद्धा पनि हुन्छ तपाईँहरूले।
हो,
कस्तो प्रकारले चाहिँ तपाईँहरूले लाउनु हुँदैछ, कसरी डिपार्टमेन्टले तपाईँहरूलाई फिक्स गरेको?
हामीले त अथोराइजेसन चिठी लिएर एकदम हाम्रो गरेरै गरेको छौँ, सबै छ हाम्रोमा त।
तर उहाँहरूको प्रब्लम छ भने चारवटा इस्युमा जस्तो cash memo, proper cash memo दिनुभएको छैन, जिएसटी
हाम्रो प्रपर क्यास मेमो पनि छ, जिएसटी पनि छ, वारेन्टी कार्ड एकदम डिभाइसमा छ, तपाईँले एकदम लगाउनेहरूलाई सोद्धा हुन्छ, मेरोमा जसले लाग्छ यो साथीहरू चाहिँ थाहा छ। अन्त जुन चाहिँ यो डिलेको रिचार्जिङ छ, रिचार्जिङ यदि डिले कम्पनीले जिम्मेवारी लिन्छ, हामी जिम्मेवारी छ, तर हामी विदिन 2 आवर्स चाहिँ गरिदिन्छौँ। तर ड्राइभरहरूले गाडी लिएर आउनुपर्छ, किनभने वायर कट चाहिँ हेर्नुपर्छ। तपाईँको जुन चाहिँ 5 प्यानिक बटन लागेको छ त्यो वायर कट छ भने चाहिँ रिचार्ज हुँदैन तपाईँको, त्यो चाहिँ बुझिराख्नु तपाईँहरूले पनि एकदमै छ। बिल छैन, बिल छ तर पाउनुहुन्छ, निश्चित बस्नुहोस्, तपाईँले बिल पाउँछ आएर।
यसमा प्रपर क्यास यो तपाईँको जो फर्स्ट लेखेको छ नि, यसमा सेन्ट्रल जिएसटी भएको कि त पेपरै आउँछ नि, तपाईँको बिल त बनेरै आउँछ होइन। फर्स्ट जब कोही पनि कस्टमर आउँदाखेरि अब एउटा डिलर या डिस्ट्रिब्युटरमा आउँदाखेरि फर्स्ट उसले यही भन्छ जिपिएस लगाउनु आएको भन्छ, तर त्यो टाइममा उसले मेरोमा आएको कि अर्को आएको हामीलाई थाहा हुँदैन फर्स्ट, किन सबैजना हरेक जग्गा घुमेर आएको हुन्छ। जब हाम्रोमा आउँछ किन हामीले सिधा भन्छौँ नि हाम्रो अब यस्तो प्रडक्ट छ, यसमा यतिवटा प्यानिक बटन लाग्छ, तर यसको प्रोसेस छ लगाउनुको लागि। यसमा यो फर्स्ट तपाईँको जो मनी रिसिप्ट छ यो तपाईँको कम्पलसरी पाउँछै पाउँछ। अब ग्यारेन्टी हामी लिनु सक्दैन कुनै चिजको, वारेन्टी चाहिँ छ। तपाईँको त्यो बक्सको पछाडि जिपिएसको पछाडि 1 सालको वारेन्टीको कार्ड हामीले त्यसमा डेट पनि हाल्छौँ। अब जतिजना मेरो तर्फबाट हालेकोले चाहिँ मैले वारेन्टी दिएको छु विथ मेरो डेट विथ साइन छ। अन्त तपाईँको अर्को छ यो कन्ट्याक्ट डिटेल्स। हेर्नुहोस्, कन्ट्याक्ट डिटेल्स अहिले जमाना टेक्नोलोजी पुरा बढिसकेको छ, मान्छेले गुगलमा सर्च गऱ्यो भने यो कम्पनी पोल्डिया मर्सिडिज डिटेल्स पुरा नै आउँछ, कस्टमर केयर टोटल्ली आउँछ। तर यो रेस्पोन्सिबिलिटी अफ the company, यो case of the delay recharge भनेको यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको गाडी आउनु पऱ्यो। हामीलाई तपाईँले अब स्याटरडे सन्डेको बेला हामी हुनु सक्दैन, प्रेजेन्ट हुनु सक्दैन, कतिवटा काम हुन्छ। तर मन्डे टु फ्राइडे चाहिँ हामी प्रेजेन्ट हुन्छौँ। हामी त्यो टाइममा रिचार्ज गर्दाखेरि चाहिँ मिनिमम 2 या 3 आवर्स चाहिँ लाग्छ। त्यो टाइममा चाहिँ गाडी ल्याइदिनु पऱ्यो। अब कतिजनाले के भन्छ, भर्बली फोन गरेर भन्छ कि हामीलाई रिचार्ज गरिदिनु भनेर, उसले भन्छ मेरो गाडी कुदेछ। हामीले त्यस्तो पनि काम गरिदिइरहेको छ रिचार्जको टाइममा। त कतिजनाले चाहिँ गाडी ल्यायो भने चाहिँ बेटर हो, किनभने हामीले सबै प्यानिक बटन तपाईँको वायर कट सबै चेक गर्छ। अघि दाजुले भन्नुहुन्थ्यो कि हामीलाई एकपल्ट फेरि के वायर कट भयो भने चेक गर्दाखेरि हामीलाई 500 रुपियाँ लिन्छ भन्दै सर्भिस चार्ज। हेर्नु, सर्भिस चार्जमा चाहिँ अब फिटर हुन्छ। हामीले एउटा गाडीको अब जिपिएस लगायो भने मिनिमम त्यसको 3 टाइम चाहिँ हामीले चेक गरिदिनु सक्नुहुन्छ कि सक्छौँ भनौँ न। एउटा फिटरलाई लिएर हामीले काम गर्नु, अब कसैको वायर कट हुन्छ, कोही बेला अब खुट्टाले पनि के तार छुट्टिन्छ, हामी एउटा जिपिएसको 3 टाइम चाहिँ हामीले चेक गरिदिन सक्छौँ। आफ्टर 3 टाइम चाहिँ फ्रीमा, आफ्टर 3 टाइम चाहिँ तपाईँको के हुन्छ, अब उसलाई हामीले चार्ज दिनुपर्छ, किनभने ऊ पनि काम गर्ने मान्छे, उसलाई पनि टाढोबाट बोलाएर राखेको, उसको पनि पैसा एक्स्ट्रा चार्ज उनीहरूले सर्भिस चार्ज चाहिँ उनीहरूले लिन्छ। हामी एउटा जिपिएसको चाहिँ 3 टाइम चाहिँ 3पल्ट चाहिँ हामी चाहिँ अब उसको जिम्मेवारी चाहिँ लिन सक्छौँ। आफ्टर 3 टाइम चाहिँ हामीले सक्दैनौँ।
भनेपछि उहाँहरूले भन्दैछ जुन चाहिँ यो प्रब्लम छ भनेर उहाँहरूले भन्दैछ नि, त्यो तपाईँहरू कम्पनीमा भएको होइन।
हजुर, होइन, हामीलाई प्रब्लम भए त हाम्रो कस्टमरले हामीलाई कम्प्लेन गर्थ्यो नि पहिला, तर अहिलेसम्म हामीलाई कुनै पनि कस्टमरले कम्प्लेन चाहिँ गरेको छैन।
तपाईँले एउटा कुरा चाहिँ बुझ्नुहोस् न, यो भिएसटी छ नि जुन चाहिँ यो विथ जिएसटी बिल छ नि, यो सेन्ट्रल जिएसटी स्टेट जिएसटी छ, ट्यागिङ पनि हुँदैन, इभन मोबाइल ट्यागिङ पनि हुँदैन, एमबिआईकोसम्म पनि देखाउँदैन, एमबिआई सरकोसम्म मोबाइल भेरिफाई पनि हुँदैन। यो विदाउट बिल त तपाईँको ट्यागिङै हुँदैन, तपाईँ देखाएको दिएको छैन सबैभन्दा।
तपाईँहरूलाई दिएको छैन, तपाईँको एउटा डिभाइस चाहिँ कतिमा इन्स्टल गर्नुहुन्छ तपाईँले?
त्यो डिभाइस त हामीले यतिमा इन्स्टल गर्छ भन्नु सक्दैनौँ होइन, डिभाइस कम्पनीले तल माथि हुन्छ, उनीहरूको केही फिक्स हुँदैन।
तर यो अगाडि जुन चाहिँ गर्नुभयो कतिमा गर्नुभयो कुन चाहिँ?
हामीले रिचार्ज चाहिँ किन कम्पनीको रेट चाहिँ फिक्स गर्नु डिस्क्लोज गर्नु सक्दैनौँ यहाँ, किन
होइन, एट प्रेजेन्ट चाहिँ कतिमा गर्नुहुन्छ
अनि यसपछि हामी डिस्क्लोज गर्नु सक्दैन त्यो रेट, किन मेरो रेट के छ उहाँको रेट के छ त्यो भन्नै सक्दैन हामी होइन।
अनि तपाईँको जुन चाहिँ चलाउनुहुन्छ
होइन, तर कस्टमरले त जहाँ सस्तो पर्छ त्यहाँ लिन्छ नि त,
होइन, कस्टमरले सस्तो जहाँ छ त्यहाँ लिन्छ अवश्य मान्छु होइन, तर कम्पनीको रेट चाहिँ डिस्क्लोज गर्नै सक्दैन हामीले, त्यो अथराइज छैन, किन भन्नु होइन, कम्पनीमा हायर लेभल अथराइज छैन हामीले डिस्क्लोज गर्ने,
रेटको चाहिँ डिस्कस गर्नु अलिकति अथोरिटीले
तपाईँले पनि सक्दैन रहेछ।
डिस्क्लोज अथराइज छैन।
रेटको चाहिँ गर्नु सक्दैन।
तपाईँले बिल पाउनु भएको छैन, सेन्ट्रल जिएसटी स्टेट जिएसटी त्यो सुर्ताउनै पर्दैन तपाईँले।
होइन, बिल त हामीले दिएको छ।
भाइहरूलाई एउटा हाम्रो है ट्रान्सपोर्टबाट क्वेसन, जति पनि अगाडि लगायो, जति पनि हामीले पैसा तिरेको छौँ, आज हामीले रिसिप्ट माग्दैछ सेन्ट्रल जिएसटी र स्टेट जिएसटीको है। भोलिको दिनमा तपाईँहरूले प्रोभाइड गरिदिन्छु भनेर आजको मिटिङमा मिनेट्समा पनि आयो। तर भोलिको दिनमा तपाईँहरूले गर्दाखेरि चाहिँ त्यो अस्ति 7,000 8,000को होइन आजको रेट भनेर चाहिँ होइन, हामीलाई चाहिँ जति तिरेको छ त्यति नै भनेर आजको मिनेट्समा लेखेको छ, त्यो तपाईँहरूले एक्सेप्ट गर्नुभएको छ। भन्नुको मतलब हामीले अस्तितिर लगाएको हो, जति पैसामा लगाएको थियो त्यसको रसिद चाहिँ हामीले पाउने चान्सेस चाहिँ भयो होइन।
होइन, सुन्नुहोस्, अब यस्तो हुन्छ, कम्पनी थुप्रै छ, तपाईँले होइन होइन होइन, हाम्रो स्वयं कम्पनीको हामीले जो त प्राइसमा पहिला लगाएको छ त्यो कम्पनीको हामीले बिल दिनु सक्छौँ, तर हामी अदर कम्पनीको त हामी भन्नु सक्दैनौँ।
होइन, अरूको कम्पनीको कुरा गरेको होइन, तपाईँको कम्पनी।
किनभने पहिला मान्छेले के भन्थ्यो, एकैचोटि यो भिएलटिडी लाउनुपर्छ भन्दाखेरि मान्छे सबै त अब ड्राइभरहरू तातियो। अन्त त्यो टाइममा के बार्गेनिङ सिस्टम अब कसले कम्ती दाममा कसले कम्ती दाममा, फेरि त्यो टाइममा चाहिँ सबले लगायो नि त, कसैको अब फिटनेस आइसकेको थियो, उनीहरूले त अब 14,000 कि 12,000मा पनि लगायो त्यो टाइममा। तर त्यसको चाहिँ कसले लगायो त्यो चाहिँ तपाईँले अब त्यो मान्छेलाई थाहा छ कसकोबाट लगायो। अब तपाईँको गाडीमा लाग्यो, तपाईँलाई थाहा छ नि त कसकोबाट 11,000 14,000 लगायो, त्यो चाहिँ तपाईँले त्यो मान्छेले भन्नु सक्नुपर्छ यो मान्छेबाट लगाएको भनेर। त्यसमा चाहिँ अब मेरै कम्पनीको अब अरू एजेन्टले या डिस्ट्रिब्युटरले लगाएको छ भने हामीलाई चाहिँ त्यसकोबाट पैसा काट्नु डिडक्सन गर्नु सक्छौँ, तर त्यो चाहिँ हामीलाई थाहा हुनु पऱ्यो कुन चाहिँ मान्छेबाट त्यत्रो महँगो दाममा लगायो भनेर, होइन। त्यो टाइममा मान्छे के गर्यो भने सिलगढीबाट कतिजना आएर बाइकमा पनि लगायो, कम्ती दाममा पुरा लगायो। त्यसको रेस्पोन्सिबिलिटी अहिलेसम्म हामीले लिँदैछौँ। ट्यागिङ, तपाईँको अप्रुभल, आरटिएम अप्रुभल हामीले अहिलेसम्म कतिवटा गाडीको गर्दैछौँ। तर मान्छेले चाहिँ के गर्यो, सस्तो दाम हेरेर जहाँ पनि त जानु भएन नि त। एकपल्ट कुनै पनि सामान आउँदाखेरि हामी मार्केटमा बार्गेनिङ गर्छौँ नि त, अरू दोकानमा चेक गर्छौँ नि त, तपाईँको भ्यालु हेर्नु पऱ्यो नि त, मार्केट भ्यालु कसकोमा कम्ती छ, के बेनिफिट छ, सर्भिस हेर्नु, त्यो पछाडि पनि लाउनु पऱ्यो त। मान्छेले जहाँ सस्तो भन्दा पनि लाउनु भएन नि त, बुझ्नु पऱ्यो नि त। त्यो मान्छेले भोलि दिनमा सर्भिस दिन्छ कि दिँदैन त्यो पनि बुझ्नु पऱ्यो। हाम्रो मान्छेले सिलगढीबाट आउनेको यो बाइकमा आउने मान्छेबाट कतिजनाले जिपिएस लगायो, अहिलेसम्म हाम्रोमा अप्रुभल गराइदियो भाइ, मेरो सी ट्याग गराइदियो भनेर मेरोमा डेलीको 3-4 जना आउँछ। त्यस्तो प्रब्लम नहोस् भनेर चाहिँ हामी चाहिँ यहाँनिर दार्जिलिङकै लोकल मान्छे भएर चाहिँ एउटा एज अ एजेन्ट भन्दा पनि हुन्छ या डिस्ट्रिब्युटर भन्दा पनि हुन्छ पनि बसेको छ। तपाईँहरूले जुनै पनि मेरो पल्डिया, मैले एसएन प्रधानले पनि अघि भन्दै थियो पल्डियाको लिएको छ भनेर, हुन त ठिकै कुरा, उसले एउटा अफिस बनाउनुपर्छ, तर हामीले एज अ डिस्ट्रिब्युटर भएर पल्डिया, मर्सडिया मैले 3टा कम्पनीको ट्याक्समार्ट पनि गर्दैछु, जसको पनि सी ट्याग या फिर अप्रुभल प्रब्लम छ भने मसँग कन्ट्याक्ट गर्दा हुन्छ, म त्यसमा तपाईँलाई हेल्प गरिहाल्छु।
सर्वप्रथम त है सबैमा जय गोर्खा है। र आजको जुन सभा चाहिँ के हो भन्दाखेरि जुन हाम्रो दार्जिलिङमा खालि होइन, यो भारतभरि एउटा भेहिकल लोकेसन ट्र्याकिङ डिभाइस लाउनुपर्छ भनेर एउटा सरकारी आदेश आएको थियो है। त्यो आदेशलाई मानेर मैले अस्ति पनि भनिहालेँ, कुनै पनि आदेश सरकारको निक्लिन्छ भने चाहिँ 10वटा डिस्ट्रिक्ट काटेर सर्वप्रथम त्यो अर्डरलाई मान्नै पर्ने डिस्ट्रिक्ट चाहिँ दार्जिलिङ हो। अरू जग्गा माने पनि नमाने पनि हाम्रो दार्जिलिङले चाहिँ मान्नै पर्छ भन्ने खालको एउटा जोर जबरजस्ती होस् या हामीले कानुन बुझेको होस् या हामी सिधा भएर हो, हामीले त्यो कानुनलाई मानिहाल्छ। अरू जग्गा माने पनि नमाने पनि हामीले चाहिँ मानिहाल्नु पर्ने भएकोले गर्दा चाहिँ भेहिकल लोकेसन ट्र्याकिङ डिभाइस चाहिँ हामीले लाउने जमर्को गऱ्यौँ है। त्यस समयमा चाहिँ के भन्यो भने यदि भेहिकल लोकेसन ट्र्याकिङ डिभाइस लाउँदाखेरि एक दिन ढिलो भयो भने पनि 50 रुपियाँ चाहिँ पर डे फाइन लाग्छ भन्दाखेरि चाहिँ हामीले अनाप सनाप दाममा त्यो टाइममा चाहिँ के भने हाम्रै लोकल एजेन्टहरूले फाइदा लियो हाम्रो चालक भाइहरूलाई लुट्नुको लागि है। 7,000 गर्ने सामानलाई 14,000 15,000 गरेर बेच्नुभयो उहाँहरूले है। तर हाम्रो चाहिँ एउटा के थियो भने मजबुरी चाहिँ के थियो भने यदि हामीले त्यो भेहिकल लोकेसन ट्र्याकिङ डिभाइस नलगाएको खण्डमा चाहिँ हाम्रो यता आरटिओ अफिसबाट चाहिँ फिटनेस हुँदैन थियो। अब फिटनेस भएन भने चाहिँ के हुन्छ भने भोलिको दिनमा कुनै एक्सिडेन्टली केही भयो भने सरी हाम्रो इन्सुरेन्सहरू कभर हुँदैन है। त्यो डरले गर्दा चाहिँ हामीले 7,000को सामानलाई 14,000 15,000 सामानमा एकदम ऱ्यान्डमली लगायो। अर्को डर चाहिँ के थियो भने यदि त्यो भेहिकल लोकेसन ट्र्याकिङ डिभाइस एउटा समय दिनुभएको थियो है आरटिओ अफिसबाट, त्यो समय काटेपछि चाहिँ पर डे 50 रुपियाँ फाइन लाग्ने भन्ने डरले हामीले लगायौँ। र आज आएर चाहिँ फेरि के भयो भन्दाखेरि चाहिँ त्यो भेहिकल लोकेसन ट्र्याकिङ डिभाइस चाहिँ एक वर्ष बितेकोले गर्दा चाहिँ अब रिचार्ज गर्ने बेला आयो। अब एउटा विडम्बनाको कुरा चाहिँ के छ भने चाहिँ रिचार्ज चाहिँ तपाईँ र मैले आफ्नो खुसीले गर्नै नसक्ने रहेछ। कम्पनीको एउटा पोर्टल हुँदो रहेछ, त्यो पोर्टलमा हाल्यो भने खालि रिचार्ज हुन्छ अरे। भन्नुको मतलब कम्पनीले जे दाम तोक्यो त्यसमै खालि हामीले रिचार्ज गर्नुपर्ने रहेछ। त्यो पनि हामी रेडी छौँ, कम्पनीले जे दाम भन्छ त्यो पनि रेडी नै थियौँ। तर यहाँ चाहिँ के भने एउटा कम्पनीले 4,000 भन्छ, अर्को कम्पनीले 3,000 भन्छ र हामी कन्फ्युज भयो। र कन्फ्युज भएकोले गर्दा चाहिँ आज हामी सबै कम्पनीलाई बोलाएर चाहिँ आरटिओ साहबले एउटा मिटिङ राखिदिनु भएको थियो। तर यहाँ कम्पनीहरू धेरै आएन, 4टा कि 5वटा कम्पनीहरू आएको थियो। र उहाँ कम्पनीलाई चाहिँ हामीले एसोसिएसनको मार्फत 4वटा डिमान्ड गरेको छौँ कि तपाईँले हामीलाई आजभन्दा अगाडि किनेको पनि र अब लाउने पनि क्यासमुमा चाहिँ प्रोपर सेन्ट्रल जिएसटी र स्टेट जिएसटीको नम्बर भएको हामीलाई कम्पनी रसिद दिनुपर्छ एउटा भनेको छ। 2 नम्बरमा हामीलाई ग्यारेन्टी वारेन्टी कति पाउँछ त्यो दिनु भनेको छ। र मेन कुरा चाहिँ के भने प्रायः जस्तो यो चिटफन्ड जस्तै हुन्छ, यहाँ पनि पैसा उठायो हराइहाल्ने है। र त्यसको लागि रोकथाम गर्नुको लागि चाहिँ तपाईँहरूको कन्ट्याक्ट नम्बर र अफिस चाहिँ दार्जिलिङमा हुनुपर्छ भन्ने एउटा 3 नम्बरमा छ। र अर्को मेन मुख्य चाहिँ के छ भने यहाँनिर हामीले पैसा दिएपछि यदि रिचार्ज भएन, रिचार्जमा कम्पनीको कारणले डिले भयो है, र कम्पनीको कारणले डिले भएर चाहिँ हाम्रो यता फिटनेस नहुँदा अघि मैले भनेको जस्तो फेरि इन्सुरेन्सको कुरा आयो, त्यो सब भइहाल्यो भने चाहिँ त्यसको जिम्मेवारी चाहिँ तपाईँ लिनुपर्छ भनेर हामीले आज चारवटा माग राखेको थियौँ। र यो मागमा चर्चा हुँदाखेरि आज हाम्रो आरटिओ साहबले यो आजको मिटिङ चाहिँ अफिसियली मिटिङ हो र यो अफिसियली मिटिङ भएकोले गर्दा चाहिँ आजको मिनट चाहिँ म अफिसियली निकाल्छु र कम्पनीहरूलाई यो सब कुराको लागि चाहिँ म उहाँहरूलाई बोलाएर यो चाहिँ मान्नैपर्छ भन्ने एउटा कदम चालिदिन्छु भनेर आजको मिटिङ समापन भएको छ। र आशा गर्छु आरटिओ साहबले यो सबै कुरामा दार्जिलिङको हितको लागि, चालकको हितको लागि कम्पनीहरूसित वार्ता गरेर यसलाई समाधान गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। धन्यवाद। जय गोर्खा।
त्यो चाहिँ कहिले सम्बन्ध
यो त अब आरटिओ साहबको कुरा हो है, हामीले आज गरिदिए भन्दा सायद मिल्दैन होला, तर हाम्रो त डिमान्ड आज गरिदिनु पर्ने होइन, किनभने जति ढिलो गर्यो त्यसले गर्दाखेरि यता हाम्रो फिटनेसमा ढिलो हुने भएकोले गर्दा आरटिओ साहबलाई अब हाम्रो यो प्रेस वार्ता सकेर तपाईँले पनि सोधिदिनुहोस् र यो जति चाँडो गरिदियो हाम्रो लागि त त्यति नै उत्तम भएर जान्छ।
जुन चाहिँ कम्पनीबाट तपाईँहरूले इन्स्टलेसन गर्नुभयो नि, त्यो बाहेक अरू कम्पनीबाट रिचार्ज गर्नु सक्दैन।
यो एकदमै सक्दैन। अघि मैले भनि त हालेँ तपाईँलाई, यो त हामीलाई चाहिँ कस्तो भयो भने ट्र्यापमा हालेको जस्तो थियो त। यो त अब एउटा भोडाफोन र एयरटेलको सिम त छ, अब राम्रो बुझ्यो भने त भोडाफोन र एयरटेलको सिम त कम्पनी छ त, भोडाफोनको छ, एयरटेलको छ, आफ्नो आफ्नो कम्पनी छ, त्यहाँबाट रिचार्ज गर्नुपर्ने, यो मोबाइल फोन रिचार्ज गर्नुपर्ने त हो। तर यहाँ चाहिँ के भन्दैछ भने मैले एउटा कम्पनीकोमा लगाएको छु भने त्यही कम्पनीकोबाट रिचार्ज गर्नुपर्छ, अर्कोबाट हुँदैन भन्ने यो पनि एउटा विडम्बनाको कुरा हो। र आरटिओ साहबले यसलाई पनि सिरियसली लिएर यसको पनि केही समाधान निकालिदिन्छु भनेर चाहिँ वचन चाहिँ दिनुभएको छ।
तपाईँहरूको भनाइ चाहिँ जुन चाहिँ रिचार्ज गर्दा जुन चाहिँ तपाईँहरूले पैसा तिर्नुपर्छ त्यो पनि एउटै हो सबै कम्पनीको।
होइन, जति लाग्छ त्यति नै हुनुपर्ने हो, तर यो चाहिँ फ्री हुनुपर्ने, हामी आफै गर्दा भइगयो नि। अहिले त सबले जान्दैछ नि त रिचार्ज गर्नुपर्ने। तर अब अहिले चाहिँ यहाँ के भन्दैछ भने जुन कम्पनीले हामीलाई भिएलटिटी लगायो उसकै कम्पनीकोमा चाहिँ रिचार्ज गर्नुपर्छ भन्नुको मतलब डाइरेक्टली पैसा पनि बेसी आएर भयो, फेरि अर्को हेरेसमेन्ट भयो नि त, ढिलो होला है। यो एउटा ठुलो समस्या भएर गएकोले गर्दा चाहिँ आजको मिटिङमा हामीले त्यो पनि हामीलाई नै दिनुपर्छ, हामी आफै हाम्रो खुसीले रिचार्ज गर्छ त्यो पनि बनाइदिनुहोस् भनेर चाहिँ आरटिओलाई एउटा बिन्ती चाहिँ चढाएको छौँ हामी।
तपाईँले सुरुमा भन्नुभयो नि भारतभरि लागेको नियम चाहिँ दार्जिलिङले त फर्स्ट मानिहाल्नुपर्छ।
यो एउटा बाध्यता छ नि, यो गाडीको खालि होइन, अरू डिस्ट्रिक्टमा भएको छ होला, तर अरू डिस्ट्रिक्टमा यस्तो कडाकडी भोलि लगाएनस् भने हुँदैन भन्ने चाहिँ फेरि हाम्रै मान्छेहरू पनि छ।
अरू अरू डिस्ट्रिक्टमा छैन, अरू डिस्ट्रिक्ट
फेरि सरकारी आदेशभन्दा पनि हाम्रै मान्छेको लोकल आदेशहरू छिटो आउँछ होइन, त्यसले गर्दा चाहिँ हाम्रो मान्छे चाहिँ त्रास डरायो।
त्यो चाहिँ तपाईँहरूले भेरिफाई गर्नुभयो, भेरिफाई पनि गर्नुभएको
यो भेरिफाई होइन, भेरिफाई चाहिँ सरकारी नोटिफिकेसन चाहिँ निक्लेको हो लगाउनु पर्छ भनेर है। र त्यो सुरुमा चाहिँ सरकारी आदेश निक्लेपछि चाहिँ के भने एउटा सर्टन डेट दिएको थियो, त्यो डेटदेखि उता लगायो भने चाहिँ पर डे 50 रुपियाँ फाइन भनेर चाहिँ तोकिएको थियो। तर त्यसमा पनि एमेन्डमेन्ट चाहिँ भयो, तर त्यो एमेन्डमेन्ट हुनुभन्दा अगाडि चाहिँ हाम्रो चालक भाइहरूले, अब हाम्रै मालिकहरूले सबैले बेसी बेसी दाममा लगाइसकेको थियो नि त, लगाइसकेर चाहिँ एमेन्डमेन्ट भएर त हाम्रो त्यो पैसा त फर्केन। तर आज चाहिँ हामीले के डिमान्ड पनि गरेको छ भने हामीले जति बेला जुन टाइममा जति पैसा दिएको छ त्यसकै रसिद चाहिन्छ भनेर चाहिँ आज हामीले डिमान्ड गरेको छ। यदि यो डिमान्ड हाम्रो फुलफिल भएन भने अब के कसो गर्नुपर्ने, यहाँ हाम्रो भरत भाइ पनि छ, हामी सँगै हो।
तपाईँलाई लाग्छ कि दार्जिलिङभन्दा अरू डिस्ट्रिक्टमा यति साह्रो प्रेसर भएन?
भएन, अभियसली भएन, किनभने मेरो हेर्नुहोस् है, अब एभिडेन्स त छैन, तर अब हाम्रै दार्जिलिङकै अफिसरहरू है, ठुलो ओहदामा अरू डिस्ट्रिक्टहरू पनि तिर छ, उनीहरूलाई सोद्धा पनि होइन हाम्रोतिर त यस्तो कडाकडी त भएको छैन भनेर अनअफिसियली, अफिसियली होइन अनअफिसियली चाहिँ भएको छ।
कहीँ छ तपाईँकोमा त्यस्तो कुन चाहिँ
अब म हालैमा कलकत्ता गएर आएको, कलकत्ताको ट्याक्सीमा चढेर त्यो कलकत्ताको ट्याक्सीको ड्राइभरलाई सोध्यो भने भिएलटिटी भनेको त बुझ्दैन पनि, लगाउनुको त कुरै छोडिदिनुहोस्, भिएलटिटी भनेको के हो भनेर कलकत्ताको त्यो ट्याक्सी ड्राइभरले त आजसम्म बुझेकै पनि छैन। यो एउटा विडम्बनाको कुरा। यो चाहिँ हाम्रो दार्जिलिङमा चाहिँ यति छिटो अब रिमोर हुन्छ या डराएको हो कि कानुन मानेको हो कि, त्यो चाहिँ एउटा सोच्ने कुरा अहिले आयो।
गभर्मेन्टबाट एउटा नोटिफिकेसन निक्ल्यो भनेपछि त्यो सबै इनिसिएटिभ गभर्मेन्टको एउटा जस्तो मोटर भेहिकल डिपार्टमेन्ट अलग्गै छ, उहाँहरूले लिनुपर्ने किन यस्तो डिफ्रेन्ट डिफ्रेन्ट दामहरू भइरहेको छ? यसमा तपाईँहरू सोध्नु भएन के भूमिका चाहिँ के हो मोटर भेहिकल?
अब अहिले तपाईँसित बोल्दा बोल्दा एउटा के चाहिँ याद आयो भने सबभन्दा ठुलो विडम्बनाको कुरा चाहिँ के हो भने चाहिँ हाम्रो दार्जिलिङमा जिटिएमा मोटर भेहिकल डिपार्टमेन्ट छ, मोटर भेहिकलको सभासद पनि छ, उहाँलाई त आज मिटिङमा बोलाएन। यो समस्या त सब त्यो जिटिएले गरिदिनु पर्ने हो नि त समाधान। हामीलाई के असुविधा भयो, किनभने उनीहरूलाई त हामी लोकल सरकार भनेर यहाँ धाक पिटेर भोट जितेको हो नि त।
अब एउटा विडम्बना हेर्नुहोस् त, आज यहाँनिर यो एउटा मिटिङमा यत्रो ठुलो सभामा जिटिएको एउटा सभासदधरि आएन। मैले अनअफिसियली त उहाँलाई भने आज मिटिङ छ है दाजु भनेर। अब यो सब हुँदाखेरि अन्त हामीलाई यसरी कम्पनीले मेरोमै रिचार्ज गर्नुपर्छ भनेको त सही सिधा कुरा हो नि, यो त केही पनि होइन, हामीले दुःख नै गर्नु पर्दैन, उसको राइट छ। किनभने हामीलाई यही प्रकारले जिउनु बाध्य बनाएको छ दार्जिलिङमा, किनकि हाम्रो जनप्रतिनिधिहरूले यो विषयमा बोल्दै बोल्दैन, अरू अरू कुरामा अब बोलिरहेछ। अब त्यो सँगसँगै हेर्नुहोस् त, ट्राफिक जामलाई लिएर हामीले पत्राचार गरेको, जिटिएदेखि लिएर सबै पत्राचार गरिसक्यौँ, खै त त्यो ट्राफिक जाम लिएर जनसाधारणलाई लिएर एउटा सभा राखिदिनुहोस् न, त्यसको सल्युसन के हो, हामी पनि सहयोग गर्छ भनेर एउटा गोर्खा जन आवास भनेर एउटा संस्था उहाँहरूले र मैले आएर अस्ति चिठी पनि दिएँ, सबैलाई चिठी दिएर पनि हेर्नुहोस् त बितेर एक महिना गइसक्यो, उहाँहरूले केही एउटा सानो पनि एन्सर पनि दिँदैन, त्यसलाई सिरियसली पनि लिँदैन।
समाधान गर्दैन भनेर तपाईँ दुःख मन गर्नुहुन्छ, तर मिटिङमा त तपाईँहरूले पनि बोलाउनु हुँदैन रहेछ नि त। तपाईँ आफै भन्नुहुन्छ मोटर भेहिकल डिपार्टमेन्ट छ जिटिएमा, त्यसको एउटा अलग्गै सभासद पनि छ, सभासद आज मिटिङमा आएन, तपाईँहरूले इन्भिटेसन नदिएको हो कि
आजको सभा चाहिँ आरटिओ साहबले बोलाउनु भएकोले गर्दा चाहिँ सभासदलाई बोलाउने दायित्व पनि आरटिओ साहबकै हुनुपर्ने हो है। र हामीले बोलाउन चाहिँ आएर पनि केही फाइदै छैन। हाम्रो सभामा जिटिएको सभासद आएर धेरैचोटि आइसक्यो, हामीले प्रपोजल पनि राख्यो, उहाँले केही पनि गर्नु सकेन, सक्दैन पनि होला है। र आजको सभामा आएको भए चाहिँ अलिकति उत्तम चाहिँ हुने थियो, तर आएन। अब त्यो त हामीले केही गर्नु नसक्ने कुरा हो यो।
कम्पनीहरू कतिवटा छ प्रेजेन्ट छ र कम्पनीको भनाइ चाहिँ के छ, के आश्वासन दियो?
कम्पनीको चाहिँ हेर्नुहोस्, कम्पनीको भनौँ भन्दाखेरि चाहिँ कम्पनीको चाहिँ आज पक्का ओनरहरू चाहिँ कोही पनि आएन, सब कम्पनी है अब जो दार्जिलिङमा एजेन्सी गर्छ उहाँहरू आउनुभयो है। उहाँ यहाँ आएकोमा पनि दुई तिनवटा कम्पनीले एकदमै राम्रो कुरा गर्नुभयो। यहाँ अघि भाइहरूले उहाँहरूले राम्रै सर्भिस दिएको रहेछ है, तर दुई तिनवटा कम्पनीको चाहिँ केही पनि छैन, उहाँहरूको अस्तित्व नै छैन, खालि पैसा खालि उठाएर लगेको र त्यसले गर्दा चाहिँ समस्या भएको जस्तो मलाई लाग्यो।
नमस्कार है, म भरत ध्रुव है, गोर्खा एकता चालक सङ्गठनको जेनरल सेक्रेटरी। र तपाईँहरूलाई अहिले भर्खर पासाङ दाकोबाट विदितै भयो है, आज हाम्रो मिटिङ भएको थियो। मिटिङमा के छलफल भयो र कस्तो खालको कुरा थियो त्यो त हाम्रो प्रेसिडेन्ट एसटिसी प्रेसिडेन्ट मिस्टर पासाङ दाजुले भनिहाल्नुभयो तपाईँहरूलाई। र यसमा म थप के भन्न चाहन्छु भन्दाखेरि, र सर्वप्रथम त हेर्नुहोस्, जुन चाहिँ यो भिएलटिडी जुन चाहिँ यो मिसिन लगायो है, मिसिन लगाउँदाखेरि दाजुले पनि भनिहाल्यो कि यो एउटा के अरे तपाईँको गभर्मेन्टबाट आएको हो है। र एउटा गभर्मेन्टले सरकारले केही पनि कुरा गर्दाखेरि जे पनि इम्प्लिमेन्ट गर्छ, उनीहरूले केही पनि बिल पास गरेर गर्छ, त्यो फर the benefit of जनताको लागि गर्छ, जनतालाई भलो होस् के हो भनेर है। र हाम्रो ज्ञानमा जति बेला आयो, यो ज्ञानमा आउँदाखेरि चाहिँ के चाल पायौँ हामीले भन्दाखेरि चाहिँ यो चाहिँ अब गाडीमा प्यानिक बटन राखेर चाहिँ त्यो प्यानिक चाहिँ कस्तो जग्गामा चाहिँ हुन्छ भन्दाखेरि विशेष गरी अब ट्याक्सी गाडीमा हालेको छ है। यो ट्याक्सी गाडीमा हाल्दाखेरि चाहिँ क्राइम कन्ट्रोल होस् है, त्यो गाडीबाट लुटपाट नहोस् या के नराम्रो घटना नघटोस् भन्ने चाहिँ लगाएको डिभाइस थियो। जो चाहिँ हाम्रो दार्जिलिङमा तपाईँले आएर हेर्नु भने चाहिँ यो चाहिँ निल खालको कुरा जस्तो नै हो, दार्जिलिङबाट यस्तो रेपुटेसन जाँदैन। र मेरो चाहिँ तपाईँहरूको भन्नुको तात्पर्य के हो भन्दाखेरि सरकारले एज अ होल हेरेर एउटा कुनै कुरो डिसिसन गर्दाखेरि है, यो हामीले इम्प्लिमेन्ट गर्नुपर्छ भन्दाखेरि त्यति बेला एउटा भारत देशमा यस्तो भएकोमा एउटा इन्डिभिजुअल आफ्नो आफ्नो जोग्राफिकल नेचर, आफ्नो आफ्नो लाइक जग्गाको नेचरहरू हुन्छ, जस्तो सिक्किमको नेचर, दार्जिलिङको नेचरहरू हुन्छ है। यो हुँदाखेरि दार्जिलिङमा पनि अब अरू जग्गा लायो लाएन त्यो पासाङ दाजुहरूले त होला भनिहाल्यो, हाम्रो दार्जिलिङमा आइपुग्दा चाहिँ कम्पलसरी लगाएर आइज, लगाउनै पर्छ नत्र यस्तो यस्तो हुन्छ भन्यो। र हामीले यसको निचोड गरेर हेर्दाखेरि चाहिँ दार्जिलिङमा तपाईँहरूले हेर्नुभयो भने खासमा यसको युज पनि छैन हेर्नुहोस्, र युज पनि छैन र एउटा सानो अमाउन्टमा भएको भए हामीले कुरा पनि गर्ने थिएन होला, यसको अमाउन्ट पनि ठुलो थियो। र जुन चाहिँ कुरो हामीले गर्दैछौँ, हामी ड्राइभरले आफ्नो गोजीबाट हाल्दैछौँ, पैसा हालेर भई नभई सुँगुर बेचेर सुन बन्धक राखेर हाल्दै गरेको चिज एउटा त्यसको युज पनि हुनुपर्छ भन्ने खालको हाम्रो सोचाइ थियो त्यसलाई। तर यसको युज हामीले एक वर्ष बित्दाखेरि पनि यसको युज देखेनौँ हामीले। अहिलेसम्म त्यो प्यानिक बटनबाट यता कुनै कुरो ट्रेस भयो के भयो भन्ने कुरो छैन। म यो भन्दिनँ नहाल भन्दिनँ, हाल्यो भने पनि जतिजनाले आफ्नो इच्छा हुन्छ त्यसले हाल्दाखेरि हुन्छ। तर दार्जिलिङमा जति बेला यो आयो यति बेला हाम्रो जति पनि अधिकारीहरू थियो, माथिपट्टि अधिकारीहरू थियो है, जो पनि हाम्रो जिटिए आरटिओमा जिटिएमै हाम्रो डिपार्टमेन्ट छ, उनीहरूले अलिकति स्टडी त गर्नु पर्थ्यो नि त कि हाम्रो ड्राइभरहरूले यत्रो पैसा दिएर हाल्दैछ, वेदर यसको चाहिँ यहाँनिर बेनिफिट छ कि छैन, किनकि यो त करोड करोडको कुरा भएर जान्छ नि त। तपाईँहरूलाई म सानो इक्जाम्पल दिन्छु हेर्नुहोस्, जतिवटा कुरो पनि प्लेसमा लागु हुन्छ नि त्यो दार्जिलिङमा वेस्ट अफ मनी भएर जान्छ। तपाईँहरूलाई मैले एउटा सानो देखेँ खालि कुरा गरेको, म जति बेला पनि गार्बोलको बाटो जान्थेँ है, त्यहाँनिर म त्यो लडिरहेको त्यो बक्साहरू देख्थेँ क्या, त्यो गाडी देख्थेँ, चक्का भएको त्यो देख्थेँ क्या, त्यो म्युनिसिपालिटीको पानी बाँड्ने गाडी रहेछ, म त के हो यो जस्तो लाग्थ्यो। तर त्यो पनि के भएको थियो भन्दाखेरि हाम्रो सरकारबाट त्यो पानी बाँड्नु भनेर आयो, हाम्रो यहाँकोहरूले अत्तोमा बत्तोमा त्यसको युज छ छैन त्यो चिज लिएर यता ल्याइदियो, त्यो चिजको यता युज थिएन रहेछ नि त।
जुन चाहिँ कुरो युज छैन भने त्यो त टोटल्ली वेस्ट भएर गयो नि त। बरु त्यो हाम्रै जग्गामा इन्भेस्ट गर्नुपर्छ त्यो पैसा भन्ने थिएन, कहीँ न कहीँ त्यसलाई राम्रो जग्गामा हालेको भए हुन्थ्यो नि त। त्यो त सरकारको पैसा थियो। आज हेर्नुहोस् त्यो भिएलटिसी जुन चाहिँ मेसिन आउँदैछ दार्जिलिङमा, तपाईँ हेर्नुहोस् न जग्गा जग्गामा नेटवर्क हुन्छ न के हुन्छ, जुन चाहिँ कुरोको हामीलाई अस्तित्वै छैन यहाँनिर, जुन चाहिँ कुरोको कामै छैन त्यो कुरो हामीलाई जबरजस्ती हाल्नु लाएर हामीले सुन बेचेर सुँगुर बेचेर जुन चाहिँ कुरो हालिदियौँ, त्यो हालिसकेर एक वर्ष बित्दाखेरि ड्राइभरहरूको काम पनि गरेन, त्यसको फाइदा उठाउनेले बहुत फाइदा उठाइदियो। आजको दिनमा आएर हामीले एक वर्ष बित्दाखेरि मिटिङ किन गर्दैछौँ भन्दाखेरि रेनुको विषय लिएर हेर्नुहोस्, कामै नगरी फेरि रेनुको कुरा आयो। रेनु गर्दाखेरि 3000 अरे 3500 अरे कति कति अरे, जुन चाहिँ हामीबाट हामी अफोर्डेबल छैन भन्छौँ, एसएमओ ड्राइभर हामी अफोर्डै गर्नु सक्दैन यसको। र मैले हेरेको पहिला जुन चाहिँ कुरो 14,000 भनेको कुरो अहिले झरेर आएर त्यो कुरो 6,000मा लाग्दैछ भने यो 3,000 भनेको कुरो पनि मलाई डाउटफुल लाग्न थाल्यो हामीलाई, र यो पनि घट्नै पर्छ भन्ने। र आजको मिटिङमा तपाईँलाई विदित त पासाङ दाले भनिहाल्नुभयो है। म चाहिँ एउटै कुरो भन्न चाहन्छु, हेर्नुहोस् यो जति बेला पनि हाम्रो केही कुरो मिटिङ हुँदाखेरि हाम्रो यहाँनिर लामो समय लगाएर जान्छ। हेर्नुहोस् मलाई थाहा छैन यसको फलोअप कहिले गरिदिन्छ, आरटिओ सरहरूले कहिले इनिसिएटिभ लिन्छ, हाम्रो नेताहरूले कहिले बोलिदिन्छ भन्ने त्यो आशामा बसी बसी चाहिँ वर्ष वर्ष बितेर जान्छ। तर यहाँ चाहिँ त्यो वर्ष बितेर जाँदाखेरि चाहिँ हामी सबैको रेन्यू गर्ने टाइम आइसकेको हुन्छ र रेन्यू गरेन भने यतानिर फिटनेस हुँदैन भनेर भनिदियो भने हामीले जबरजस्ती लाइक कम्पेल्ड भएर रिन्यू गर्नु पऱ्यो भने त्यसरी नै फेरि के बेचेर बन्धक राखेर रिन्यू गर्नु पऱ्यो भने त्यसको भरपाई हामीले फेरि पनि पाउँदैनौँ। हामीले यो आवाज उठाएको र लडाइँ गरेको राइट रिजल्टै निक्लिँदैन। र सक्सेस रिजल्ट पाउनु लागि चाहिँ मेरो सम्पूर्ण चालक दाजुभाइहरूलाई निवेदन छ, हेर्नुहोस् हामीले सम्पूर्णले एउटा घोषित गरेको छौँ, जबसम्म यो प्रब्लमको सल्युसन आउँदैन, जबसम्म यो हामीले भनेको डिमान्डहरू पुरा हुँदैन, तबसम्म हामी कसैले पनि यसको अब जसले रिन्यू गरे गरिहाल्यो, फर्दरले चाहिँ हामी रिन्यू गर्ने छैनौँ। र मेरो दुई हात जोडी हाम्रो आरटिओ र यहाँको डिपार्टमेन्टहरूलाई नम्र निवेदन छ, हेर्नुहोस् तपाईँहरूले हामीलाई यसको सल्युसन नआउन्जेलसम्म चाहिँ तपाईँहरूले त्यति चाहिँ हामीलाई सहयोग गरिदिनुहोस्, त्यति बेलासम्म चाहिँ हाम्रो फिटनेस हुँदैन भनेर तपाईँहरूले के अरे यो गर्नै पर्छ, पछि फाइन लाग्छ भनेर हामीलाई त्यस्तो खालको फेरि बाध्यतामा नहालिदिनुहोस्। पहिलाको त्यही बाध्यताले गर्दाखेरि हाम्रो यत्रो पैसा उडेर गयो, फेरि यही बाध्यताले गर्दाखेरि हाम्रो फेरि फेरि पैसा त्यसरी नगरिदिनुहोस्। तपाईँहरूलाई दुई हात जोडी निवेदन हो कि उताबाट कुनै कानुन आयो भन्ने बित्तिकै सबै कुरो आजको भोलि गरेर तपाईँहरूले हामीलाई प्रेसर गरेर त्यति चाहिँ तपाईँहरू पनि यतै बस्नेहरू हो, यताकै नेचरहरू थाहा छ, तपाईँहरूले पनि मनमा हात राखेर सोच्नुहोस् कि त्यो भिएलटिसीको जुन चाहिँ लाउनु छ दार्जिलिङमा त्यति डरलाग्दो कम्पलसरी लाउनु पर्ने थियो र भनेर तपाईँहरूले पनि एकपल्ट आँखा चिम गरेर सोचिदिनुहोस्। सिंहमारी लाइन्सको गाडीमा भिएलटिसीको के काम, लेबुङ लाइनकोमा के काम, मालिकले ड्राइभरलाई गाडी राखेको छ र हराएको छ।
होइन, तपाईँहरूको जुन चाहिँ समस्या छ, रिचार्जको समस्या छ, तपाईँहरूले हाई रेटमा तिर्नुभयो भने त्यो तपाईँहरूको आफ्नो अलग्गै समस्या हो, सायद त्यो डिपार्टमेन्टले सल्भ गर्छ होला होइन।
हजुर
तर यो जुन चाहिँ डिभाइस तपाईँहरूको गाडीमा लगाउँदैछ यो त पब्लिकको सेफ्टीको लागि लगाएको हो। तपाईँले भन्नुहुन्छ एक वर्षमा युज पनि भएन भने भारतभरिको अन्य राज्य अन्य डिस्ट्रिक्टहरूमा त्यस्तो घटनाहरू धेरै भएको कारणले नै गभर्मेन्टले यो इन्ट्रोड्युस गरेको हो नि त होइन।
तपाईँ पक्का हो,
तपाईँ चाहनुहुन्छ कि यहाँको लोकल मान्छे चाहिँ सेफ्टीमा होस्, यहाँबाट पनि धेरै नानीहरू ट्राफिकिङ भइरहेको छ, सायद अवेरनेस भएको छैन जस्तो लाग्दैन तपाईँलाई?
पक्का पक्का हो, तपाईँले यो कुरो पक्का भन्नुभयो। एउटा कुरो सरकारले जब गर्छ नि त्यसको इम्प्लिमेन्टेसन गर्नु अगाडि नि हामी हेर्नुहोस् है, सरकार चाहिँ हाम्रो लागि हो है, हामीले गरेर पठाएको सरकारको लागि हो। जब हामीले सरकारलाई सपोर्ट गर्दाखेरि हामीले हाम्रो गोजीबाट पैसा पनि हाल्दैछ। हेर्नुहोस् त्यो भिएलटिसी जुन चाहिँ मेसिन हाल्दैछ यत्रो दामको, त्यो पनि दुनियाँलाई खुवाएर दुनियाँलाई पर्सेन्टेज दिएर कुनै कसले कता कता गएर जुन चाहिँ मेसिन हाल्दैछ त्यो हाम्रो पैसाले हाल्दैछ भनेपछि सरकारले त्यसको मोनिटरिङ गरेर यहाँको त्यसको युज भयो कि भएन, सुन्नुहोस् न मेरो कुरा, सुन्नुहोस् न, मैले त्यही कुरो होइन मिल्दैन मिल्दैन मिल्छ, सुन्नुहोस् मैले के भन्नु चाहेको, जब डिभाइस थोक्दैछ भने मैले के भन्नु चाहेको अल्टिमेटली भन्दाखेरि यहाँ किन युज छैन भन्नु गर्दाखेरि सरकारले त्यस्तो डरलाग्दो हाम्रो पब्लिकको सेफ्टी हेर्छ भने हेर्नुपर्छ नि।
होइन त्यो हो, तर यो बेकारमा डिभाइस थोप्यो भनेपछि तपाईँ मिल्दैन होला जस्तो लाग्छ।
हामी पनि हाम्रो सेफ्टीको मूल हो पब्लिक, मेरै बुढी पब्लिक हो, मेरै सन्तान पब्लिक हो, मेरै भोलि मेरै घटनालाई पनि हुनसक्छ घटनालाई, तर त्यसको लागि त यताको इन्भाइरोमेन्ट त सरकारले हेर्नु पऱ्यो नि त। मैले किन युज छैन भन्दैछु, यहाँनिर तपाईँ हेर्नुहोस् त त्यो 6 माइलको तेर्सोमा त्यसले कामै गर्दैन। तपाईँले अहिले हेर्नुभयो भने कुनै त्यो इन्भाइरोमेन्ट सरकारले पनि त आफ्नो गोजीबाट पैसा हालेर त्यसलाई त्यो खालको मोनिटरिङ हुने त बनाउनु पऱ्यो नि त। त्यहाँनिर त हाम्रो गोजीको पैसा हालेर तपाईँ तिमीहरूले पनि यसो गरे भनेको हामीलाई खुसी लाग्थ्यो। मैले तपाईँलाई अल्टिमेटली भन्नु चाहेको चाहिँ अहिले किन यहाँ युज छैन भनेको मतलब यो सानो दार्जिलिङको जग्गामा मैले माने, तर त्यस्तो सानसानो कुरो त मोनिटरिङ हुन्छ भने यो डिभाइस लगाएरै मोनिटर गर्नुपर्छ भन्ने थिएन। र पनि तपाईँले हामीलाई हाल्नुहुन्छ भने तपाईँले भने ठिकै हामीले सेफ्टी हेर्नुपर्छ, हामी आफै आफमा कन्फिडेन्ट त्यस्तो छैनौँ कि हामी यहाँ क्राइम क्रिमिनल छैन के छैन भन्ने सेफ्टीमा छैनौँ, तर सरकारकोबाट पनि इनिसिएटिभ लिएर त्यो इन्भाइरोमेन्ट चाहिँ यहाँ क्रिएट गर्नु पऱ्यो नि त। त्यो मेसिन चाहिँ पक्का इन्स्टल भएको छ कि छैन, पक्का त्यसले काम गरेको छ कि छैन त्यो हेर्नु पऱ्यो नि त।
यहाँ कसले हेरेको छ त्यो मिसिनले काम गरेको छ कि छैन, कसले गरेको छ? हिजो अस्ति मिसिन लगाइसकेर नै तपाईँले जुन चाहिँ घटना भन्नुभयो नि, त्यो कहाँ कुन चाहिँ लागेछ भन्ने, यो नि मिसिन इम्प्लिमेन्टेसन भइसकेर नै भएको घटना हो। त्यो घटनामा लगेर त्यो अस्ति एलसीको त्यो पनि कुरा गर्नुभएको होला, I don't know, proper डेटहरू थाहा छैन, तर मलाई एउटा कुरा पक्का थाहा छ, यो मिसिनको इन्स्टलेसन भइसकेर त्यो घटना भएको। अनि भइसकेर इन्स्टल भएर पनि त्यो घटना हुन्छ भने चाहिँ मिसिनको चाहिँ के युज भयो भन्ने चाहिँ मेरो लाटा कुरा, बुझ्नुभयो न? हामी सानो तुच्चो बसेर लाटा कुरा गरेको। र मैले चाहिँ के भन्नु चाहेको भन्दाखेरि हामी मिसिन लाउँछौँ जब हामी पर्सनल गोजीबाट पैसा गएको, यो सरकारले गरेको पैसा होइन। हामीले गाडीको लागि सरकारलाई एभ्री कुरामा ट्याक्स दिएको छौँ नि, सबै कुरो गरेर पनि अहिले गाडीमा के के थपिँदैछ थपिँदैछ हामीलाई थाहा छैन। अब फ्युचरमा गाडी पनि किन्नु सकिन्छ कि सकिँदैन, तर यो कुरो गर्नुभन्दा अगाडि चाहिँ उनीहरू पनि they should also have to be prepare. उनीहरूले त्यो माहौल बनाएर यो जग्गामा ट्र्याक हुन्छ कि हुँदैन भन्ने स्टडी गर्नुहोस्। जब त्यो चिजको फुल युज हुन्छ त्यति बेला चाहिँ हाम्रो यहाँको क्षेत्रीय प्रशासनले पनि यस अब यो कुरो यहाँ इम्प्लिमेन्टेसन गर्दाखेरि चाहिँ ठिक हुन्छ, नत्र हो भने चाहिँ त्यसै यो ड्राइभर भाइहरूको पैसा खर्च नगराइदिउँ भन्ने सोच पनि चाहिँ उनीहरूकोमा हुनुपर्थ्यो भनेको। त्यसै कारण तपाईँलाई मैले एक्जाम्पल दिएको, त्यो जुन चाहिँ ट्याङ्कीको गयो नि, त्यो ट्याङ्कीको एक्जाम्पल चाहिँ तपाईँलाई मैले त्यही भएर चाहिँ दिएको। विदाउट युजमा अन्धन्धुन्दामा चाहिँ नगर्नुहोस् भन्ने अवेरनेस छैन।
अवेरनेस भएन।
र तपाईँलाई मैले भन्दैछु त्यति सरी है, तपाईँको कनेक्सन भएको जस्तो भयो। जबसम्म यो कुरोको सल्युसन हुँदैन तबसम्म चाहिँ हामी कसैले पनि यो अब रिन्यू चाहिँ गर्ने छैनौँ। यो चाहिँ हाम्रो एकदमै हामी सबै सम्पूर्ण एसोसिएसन मिलेर चाहिँ डिक्लेयर गरेको कुरा हो।
यस सम्बन्धमा विभाग सूत्रले गाडी चालक संगठनहरूको माग सही रहेको बताउँदै यसमाथि ठोस पहल गर्ने आश्वासन दिएको छ। तर डिभाइस रिचार्ज नगरिएको खण्डमा फिटनेस हुन नसक्ने विषयमाथि पनि गाडी चालक वा मालिकहरूले ध्यान दिनुपर्ने सूत्रले बताएको छ।